नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुनसरीको इटहरीमा रहेको व्यापारिक भवन सेन्टर प्लाजामा आगलागी, भवनमा फसेकाको हेलिकप्टरबाट उद्धार, क्षतिको विवरण आउन बाँकी। विवाद बढेपछि स्थगित भएको वीरगञ्ज स्थित ठाकुरराम क्याम्पसको मतगणना एक सातापछि सुरु, भोलिसम्ममा नतिजा आउने निर्वाचन समितिको विश्वास। बाँकेको जानकी गाउँपालिकामा विभिन्न कुप्रथाका कारण महिला तथा किशोरीहरू पीडित, चेतना अभावमा महिलाहरू विभिन्न अवसरबाट वञ्चित। र कोशीलाई हराएपछि एपीएफको प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनल पुग्ने सम्भावना कायम, आर्मीको अन्तिम खेलको नतिजाले टुङ्गो लाग्ने। आजको प्रदेश समाचार सुरु गरौँ इटहरी स्थित व्यापारिक भवनमा आगलागी भएको सम्बन्धी समाचारबाट। सुनसरीको इटहरीमा रहेको व्यापारिक भवन सेन्टर प्लाजामा आगलागी भएको छ। इटहरी उपमहानगरपालिका 6 मा रहेको 7 तले भवनको 5औं तलाबाट आगलागी भएको हो। आगलागी भएको फ्ल्याटमा होटल बरन्डा सञ्चालनमा रहेको थियो। उक्त होटलबाट आगलागी सुरु भएको प्रहरीको भनाइ छ। 7 तले भवनको 5औं तलाबाट आगलागी भएको हो। आगलागी भएको भन्दा माथिका अन्य तलामा रहेका मानिसहरू फसेपछि प्रहरीले उद्धार गरेको थियो। त्रसित एवं भयभीत भएर बसिरहेकाको उद्धार गर्न कठिन भएको थियो। उनीहरूमध्ये 16 जनालाई डोरीको माध्यमबाट उद्धार गरिएको हो। उद्धार हुनेहरूमा 11 पुरुष र 5 महिला रहेका छन्। प्लाजामा केही व्यक्ति रहेको आशंकामा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर समेत परिचालित भएको थियो। भवनको छतमा रहेकालाई हेलिकप्टरबाट समेत उद्धार गरिएको छ। दमकल र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो। प्रहरीका अनुसार आज बुधबार बिहान करिब 9:45 आगलागी सुरु भएको हो। आगलागीको कारण खुल्न सकेको छैन। आगलागीबाट भएको क्षतिको विवरण भने आउन बाँकी छ। अब वीरगञ्ज स्थित ठाकुरराम क्याम्पसको मतगणना सुरु भएको समाचार। सोबियु निर्वाचन अन्तर्गत वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पसको मतगणना मतदानको एक सातापछि सुरु भएको छ। बार एसोसिएसन, नेपाल पत्रकार महासंघ तथा संघ संस्था सहितको प्रतिनिधि राखेर सबै प्रक्रिया पूरा गरी मतगणना सुरु गरिएको निर्वाचन समितिले जनाएको छ। जिल्ला प्रशासन कार्यालयमा भएको विभिन्न दल एवं विद्यार्थी नेताहरू बीचको सहमति बमोजिम नै प्रतिनिधिहरू राखेर मतगणना सुरु गरिएको हो। सिल नम्बर मेल नखाएको भन्दै विवाद बढेपछि मतगणना रोकिएको थियो। मतगणना रोकिएको 7 दिनपछि मतगणनाको कार्य अगाडि बढेको हो। भोलिसम्ममा नतिजा आउने निर्वाचन समितिले जनाएको छ। मतगणना स्थगनको सूचना जारी गर्दा करिब 16 मतपत्र गणना गरिएको निर्वाचन समितिले जनाएको छ। सोबियु सभापति तथा पदाधिकारी एवं सदस्यका लागि गएको 5 गते मतदान भएको थियो। मतदानमा क्याम्पसमा कुल विद्यार्थीको 40% अर्थात् 4306 जनाले मतदानमा सहभागी भाग लिएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब जनकपुरका आँसुको हत्यामा संलग्नलाई पक्राउको माग गरेको प्रसङ्ग। जनकपुरका आँसुको हत्यामा संलग्नलाई पक्राउको माग गर्दै आफन्त तथा स्थानीयले विरोध प्रदर्शन गरेका छन्। होलीको दिन छुरा प्रहार गरी हत्या भएको घटनामा संलग्नलाई पक्राउ नगरेको भन्दै मृतकका परिवार र स्थानीयले जनकपुर ज्वलेश्वर सडक खण्ड अवरुद्ध गरेका हुन्। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 23 स्थित बिन्दीमा स्थानीयहरूले चक्काजाम गर्दै बिहान प्रदर्शन गरेका थिए। चैत 2 गते होली खेल्दा कुर्ता च्यातिएको निहुमा स्थानीय 21 वर्षीय धर्मेन्द्र महतोले पुष्प पप्पू यादवका छोरा 15 वर्षीय आशुलाई घरबाट बोलाएर छुरा प्रहार गरी विभत्स हत्या गरेका थिए।
घटना लगत्तै धर्मेन्द्र पक्राउ परेका थिए, तर उनलाई छुरा दिने स्थानीय रामवरण महतोका छोरा राकेश महतो लगायत आँसुलाई घरबाट बोलाउन सहयोग गर्नेहरू भने अझै फरार रहेका छन्। घटनाको 2 साता पुग्दा समेत उनीहरूलाई पक्राउ नगरेको भन्दै आँसुकी आमा अर्चना सहित स्थानीयले सडक अवरुद्ध गरेका थिए। आफन्तको प्रदर्शनका कारण 3 घण्टाभन्दा बढी जनकपुर जोलेश्वर सडक खण्डको आवागमन ठप्प भएको थियो। अब बाँकेको जानकीमा कुप्रथाले महिला अधिकारबाट वञ्चित भएको समाचार। बाँकेको जानकी गाउँपालिकाका विपन्न परिवारमा अहिले पनि विभिन्न खाले कुप्रथा विद्यमान हुँदा महिला तथा किशोरीहरू पीडित छन्। स्थानीय सरकारले कुप्रथा अन्तर्गतका प्रभावकारी योजना निर्माण तथा सचेतना दिन नसक्दा नयाँ पिँढीका युवती तथा किशोरीहरू विभिन्न अवसरबाट वञ्चित छन्।
बाँकेको जानकी गाउँपालिकामा स्थानीय सरकारले विभिन्न खाले चेतनामूलक कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा विपन्न परिवारका महिला तथा किशोरीहरूले विभिन्न खाले पीडा भोग्नु परेको छ। जनचेतनाको कमीका कारण उनीहरू राज्यले दिएको अवसरबाट समेत वञ्चित छन्। सरकार तथा विभिन्न संघ संस्थाले हरेक वर्ष महिला दिवस भव्य रूपमा मनाइरहे तापनि बाँकेमा भने सामाजिक कुप्रथाहरूले व्यक्तिगत र सामाजिक जीवनमा नकारात्मक प्रभाव पारिरहेका छन्। मधेसी र मुस्लिम समुदायले अझ बढी खराब अभ्यासहरू, दाइजो प्रथा, बालविवाह, बोक्सी प्रथा जस्ता कुरीतिको सामना गर्नु परेको छ। मधेसी र मुस्लिम समुदायको मुख्य बसोबास रहेको जानकी गाउँपालिकामा पनि खराब अभ्यासका कारण महिलाहरू पीडित छन्। कैयौं समाजमा अहिले पनि छोराछोरीको शिक्षा दीक्षामा भेदभाव भइरहेको छ। मधेसी मुस्लिम समुदायमा अझ बढी समस्या छ। छोरी विवाह भएर जाने र छोराले नै घर व्यवहार धान्नुपर्ने भन्ने गलत मान्यताले प्रश्रय पाउँदा थुप्रै छोरीहरू आजको दिनमा पनि विद्यालय जानबाट वञ्चित छन्।
जैसे हस्बैंड लोग काम करेंगे घर में, जैसे महिला लोग करते हैं तो भी जैसे लड़ाई झगड़ा करे लागे, बिटिया लड़का में भेदभाव करे लागे, बच्चन का जैसे लड़का पढ़ावल लिखावत है, बिटिया के नहीं पढ़ावल लिखावत है, ये भी लड़ाई झगड़ा है।
बोक्सी प्रथा भनेको हाम्रो गाउँ समाजमा बढी भइरहेछ र त्यो माथि विश्वास पनि बढी गर्छन्। पढे लेखेका मान्छे पनि बोक्सी प्रथामा विश्वास गर्छ बढीभन्दा बढी, किनभने अब आजभोलिको जमानामा बिरामी भएको मान्छेलाई डक्टर नहेराई बोक्सी प्रथामा विश्वास गर्छन्।
सुबह मजदूरी करते, शाम के बच्चे खाना खाते हैं। अब हम कैसे दहेज लाई के दी, कैसे न दी। फिर भी बिटिया यहाँ नैहरे से मजबूर हो गई कि बापों के पास नहीं है तो हम कैसे जाके ले लिया चाहिए दहेज, कैसे जाइए। फिर अपने संवर से जाके बताओ थे कि हमारे बाप महतारी गरीब हैं, हम कहाँ से लाए के दहेज दें। अकेले हुई तो कोई मेरे मजदूरी धरतूरी कह के कर्जा पानी लेके दे देती। हमारे घर में 3-4 बहन है, कैसे बाप हमार पूरा करे, कैसे दिया चाहे। तब जब ना दे पाई तो अगर लड़की अगर ससुराल वाले अच्छे हैं तो जैसे चलो मान गया, अगर ना अच्छे है ओकर रोज डेली ताना भाषा सुनाइन तो या तो लड़की अपने भूत जान गंवा दी या उनके घर वाले मार दे हैं या पीट दे हैं कि फिर दूसरा शादी करबे तो अच्छा से दहेज पेबे।
यता स्थानीय सरकारले जनतालाई अधिकार प्राप्तिका लागि जनस्तरमा विभिन्न चेतनामूलक कार्यक्रम गर्दै आएको दावी गरेको छ। जानकी गाउँपालिकाले जनचेतना जागृत गर्दै कुप्रथाहरूलाई निरुत्साहित गर्न काम गरिरहेको बताएको छ। शिक्षा, साक्षरता र सचेतनाको माध्यमबाट ज्ञान, बोध र दक्षता बढाई कुप्रथा अन्त्यका लागि प्रयास गर्दै आएको गाउँपालिका अध्यक्ष छप्पन खाँले बताए।
हामी जुन दिनदेखि निर्वाचित भएर आएछौँ त्यो दिनदेखि हामी यो विकास निर्माण एकदम राम्रै गरेको छु र यो जनचेतना पनि जगाएको हो। यस्ता कुप्रथाहरूलाई अन्त गर्नको लागि प्रयास गर्छु, लागेको छु र सम्पूर्ण काममा मैले ध्यान राखेर काम गरिरहेको छु।
परम्परागत मान्यताको नाममा व्यक्तिगत स्वतन्त्रता कुण्ठित त भइरहेको छ नै, अन्धविश्वास र रूढिवादी परम्पराले सामाजिक प्रगतिलाई बाधा पुर्याएको छ। छोरीहरूको सानै उमेरमा विवाह गरिदिनु, दाइजो नदिने शर्तमा कानुन विपरीत बालविवाह गरिदिएर छोरी अन्माए पनि फेरि दाइजोको निहुमा विभिन्न समस्या भोग्नु परेको छ।
हानिकारक अभ्यासहरूको उन्मूलनका लागि शिक्षा, जनचेतना र सामूहिक प्रयास आवश्यक हुन्छ। यस्ता कुप्रथाको विरुद्धमा सचेतना अभिवृद्धिसँगै कानुनी उपचार पनि खोजिनु पर्दछ। स्थानीय सरकारले सामाजिक समानता, समता र सहिष्णुताका लागि विशेष पहल कदम लिन जरुरी छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरे।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब अन्त्यमा पीएम कप प्रतियोगिताको आजको खेलमा एपीएफ विजयी भएको समाचार। प्रधानमन्त्री एक दिवसीय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशलाई हराउँदै विभागीय टोली एपीएफले फाइनल पुग्ने सम्भावना जीवित राखेको छ। भैरहवाको सिद्धार्थनगर रङ्गशालामा आज भएको खेलमा एपीएफले कोशीलाई 2 विकेटले हराउँदै फाइनलको सम्भावना कायम राखेको हो। 255 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङ गरेको एपीएफले 45औं ओभरमा 8 विकेट गुमाएर लक्ष्य भेटायो। उसको जितमा लोकेश बमले not out 84 run पारी खेल्नु बाहेक कप्तान रोहित पौडेलले 61 रनको अर्धशतकीय पारीको योगदान दिए। बलिङतर्फ कोशीका फिरदोस अन्सारी र दिपेश कणेलले समान 3-3 विकेट झारे। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको कोशीले 50 ओभरमा सबै विकेट गुमाएर 254 रनको योगफल तयार पारेको थियो। उसका लागि सकिब हकले सर्वाधिक 68 रन बनाएका थिए। यसबाहेक कप्तान अङ्कित सुवेदीले 35, आइस भट्टराईले 34 र सुजन थपलियाले 33 रन जोडेका थिए। यता बलिङमा एपीएफका अभिषेक गौतम र मौसम ढकालले समान 3-3 विकेट चड्काएका थिए। यो जितसँगै तेस्रो स्थानको एपीएफको 9 खेलमा 14 अङ्क भएको छ भने हारको सामना गरेको कोशी 9 खेलमा जम्मा 2 अङ्कका साथ तालिकाको पुच्छारमा रहेको छ। तालिकाको शीर्षमा रहेको नेपाल पुलिस क्लब फाइनलमा पुगिसकेको छ भने दोस्रोमा रहेको त्रिभुवन आर्मी क्लबको 8 खेलमा 14 अङ्क छ। अब आर्मीले आफ्नो खेलमा निकाल्ने नतिजा एपीएफ फाइनलमा पुग्ने वा नपुग्ने टुङ्गो लाग्नेछ। खेल समाचारसँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुनसरीको इटहरीमा रहेको व्यापारिक भवन सेन्टर प्लाजामा आगलागी, भवनमा फसेकाको हेलिकप्टरबाट उद्धार, क्षतिको विवरण आउन बाँकी। विवाद बढेपछि स्थगित भएको वीरगञ्ज स्थित ठाकुरराम क्याम्पसको मतगणना एक सातापछि सुरु, भोलिसम्ममा नतिजा आउने निर्वाचन समितिको विश्वास। बाँकेको जानकी गाउँपालिकामा विभिन्न कुप्रथाका कारण महिला तथा किशोरीहरू पीडित, चेतना अभावमा महिलाहरू विभिन्न अवसरबाट वञ्चित। र कोशीलाई हराएपछि एपीएफको प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनल पुग्ने सम्भावना कायम, आर्मीको अन्तिम खेलको नतिजाले टुङ्गो लाग्ने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।